भरिया हुनुपर्छ बिहा गरेपछि, बडीगार्ड हुनुपर्छ, धेरै कुरा हुनुपर्छ। साथीहरू
ख्याल गर्नु होला।
ख्याल गर्नु होला। सुशील तँलाई वार्निङ दिइरहेको छ बेला बेला, नगर बिहा। फेरि ब्याक टु एमजी मार्ग। कालो बजार चाहिँ खत्रै बजार रहेछ यहाँ।
डल्लै यो भ्यू देख्छ नि सर।
हजुर, साठी हुन्छ त्यहाँ गएपछि।
Set sir, set.
सबैजनालाई नमस्कार अनि जोरले यहाँ सिक्किमदेखि अहिले हामी गान्तोकमा छौँ, एमजी मार्ग नजिकै। आज हामी साइट सिइङको लागि जाँदैछौँ फ्यु प्लेसेस, अनि आकाश भाइ आइसक्नु भएको छ। सो उहाँ यहाँको लोकल हुनुहुन्छ, उहाँले लैजानुहुन्छ फ्यु प्लेसेस, अप्सन्सहरू पनि दिनुभएको थियो। हामीले 4-5वटा रोजेका थियौँ र अब हाम्रो यात्रा सुरु हुँदैछ। हेलो बुढी, एक्साइटेड?
हेलो, नमस्ते जोरले।
मर्निङ आकाश भाइ।
Morning sir.
आज हामी राम्रो राम्रो ठाउँ जाँदैछौँ होइन,
यस सर, एकदम दामी दामी।
दामी दामी। हेरौँ अब कतिको दामी हुन्छ। वेदर पनि ठिक्कको छ।
आज यहाँबाट अब त्यो परबाट एउटा भ्यू चाहिँ सेटिस देख्छ नि, यो गान्तोक डल्लै देख्छ नि तपाईँलाई परबाट चाहिँ।
हजुर, यहाँ चाहिँ ओह्रालो उकालो हुँदो रहेछ कि है। हामी फर्स्टमा कहाँ जाँदैछौँ?
हामी रोपवे सर, फर्स्ट रोपवे।
रोपवे। त्यो नि एकदमै फेमस टुरिस्ट एट्र्याक्सन हो त्यो पनि।
एकदम सर राम्रो छ।
गइरहेको छ है।
आज चाहिँ फर्स्ट अफ अल चाहिँ वेदर एकदम राम्रो छ, त्यसले गर्दाखेरि चाहिँ अब यो डल्लै यो भ्यू देख्छ नि सर।
हजुर हजुर हजुर, साठी हुन्छ त्यहाँ गएपछि।
Set sir, set.
नयाँ वर्ड हुन त अब काठमाडौँतिर साथीहरूले नि यो वर्ड युज गरेको सुन्छु, तर I think यहाँ मेनली दार्जिलिङ सिक्किममा चाहिँ डल्लै भन्ने अनि स्याटिस, स्याटिस भनेको लाइक सेटिस्फाइड, स्याटिस, डल्लै भनेको चाहिँ पुरै भने जस्तो हो।
सेटिस सेटिस्फिकेसन पुरै। यो चाहिँ सर यहाँको एसेम्ब्ली हो।
हजुर,
यहाँनिर यो एसेम्ब्लीलाई के भन्छ I don't know, त्यो नेपालीबाट चाहिँ के भन्छ।
के को लागि यो चाहिँ?
यो चाहिँ सर अब तपाईँको योमा बजेटहरू हुन्छ नि सर, त्यहाँ कति बजेटहरू यहाँनिर अब योमा जुन स्पिकरहरू बस्छ नि सर।
ए ओके, हजुर हजुर, संसद भवन जस्तै
Yes yes sir, yes yes. यो चाहिँ हो तपाईँहरूको first point ropeway.
Ropeway. A आइसक्यो हामी।
Okay yes sir.
म त रनिङ गर्दै आएको थिएँ नि म यहाँसम्म त।
ए हजुर, ल यहाँ होइन सर, किन जानु, यहीँ बस्छु सर।
कति टाइम जति स्पेन्ड? तिमी जान्छौ हामीसँग? हो, यहीँ बस्छौ? चलो, कति टाइम जति लाग्ला हामीलाई?
त्यही 15 to 20 minutes.
A just रोपवेमा लैदिन्छ ल्याइदिने हो?
हजुर हजुर, ल्याइदिने, अप एन्ड डाउन गर्छ। त्यस्तो ज्यादा त्यस्तो उयो लामो छैन रोपवे।
ए हुन्छ, भनेपछि हामीलाई अरू केही चिज चाहिँदैन होला, त्यो ब्याग लैजानु होला।
ब्याग, क्यासको ब्याग चाहिँ लिएर लगिराख्नु न, किनकि त्यहाँ क्यासहरू चाहिन्छ।
ए ए हुन्छ हुन्छ, ल गएर आइहाल्छु है त।
ओके ओके ओके।
यो ठाउँ चाहिँ के भन्छ?
यो चाहिँ सर नाम नाम भन्छ यो जग्गालाई, नाम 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 नामै नाम नाम।
नाम नाम नामै नाम नाम। ओके ल, सी you soon है त।
Okay sir.
Gangtok ropeway, Damodar ropeways and infra limited, यहीँ नजिकै रहेछ। क्या छिटो आइपुग्यौँ हामी त। एमजी मार्गबाट सिधै माथि रहेछ। अरू टुरिस्टहरू पनि हुनुहुँदो रहेछ। फर्स्टमा हामी टिकट लिन्छौँ। टिकटको के कति पर्छ कस्तो छ हजुरहरूलाई देखाउला। 340 रुपियाँ जति पऱ्यो, ठ्याक्क भन्नुपर्दा 338। अनि फोर्थ फ्लोरमा आउनुपर्ने रहेछ। अनि यहीमा हो क्या है हामी त? I think यहीमै होला सबैजना। सेम। ओके, उभिएर पो रहेछ त सब। डेन्जर धेरै अट्दो रहेछ है।
किन देखेर छ?
त्यही त नि, यस्तो प्याक पो हुँदो रहेछ। भ्यू पो देखिन्छ कि देखिन्न। कति म्याक्सिमम् 24 प्यासेन्जर्स। हामी 4 भइहाल्यो होइन। ओ धान्छ यत्रो धेरै। फर्स्ट टाइम चढेको त, डर पो लाग्यो त। कति धेरैजना अट्दो रहेछ त है। हजुर, ऊ त्यहाँबाट है मिल्दैन होला अब।
कि यताबाट खिच्ने म त, तर खिचेको केही मतलबै हुँदैन।
उही झट्का हान्दियो नि त। होपफुली यहाँबाट चाहिँ सिटी देखिन्छ होला।
कालो। अब हामी नेपालमा चढिराखेकोलाई चाहिँ अब ठुल्ठुलो हाइटमा देखिसकेको, तर यहाँ छुट्टै ग्याङटकको भ्यू चाहिँ यस्तो राम्रो के, त्यो हाइटबाट देख्दा जुन ड्रोन सट लिन्छ नि त्यस्तो टाइपको भ्यू चाहिँ राम्रो देखियो। प्लेन चढ्न डर लाग्ने मान्छे मेरो आज हाइटमा धेरै पछि आइयो। एकदमै दामी भयो रोपवे। यस्तो लामो टाइमको लागि चाहिँ थिएन, छोटो जस्ट ब्याक एन्ड फोर्थ मात्रै गयो। तर सिक्किमको यहाँ ग्याङटकको भ्यू चाहिँ यस्तो बबाल, ड्रोन सटबाट जुन हाइटबाट त्यो पर्सपेक्टिभ छ नि त्यो चाहिँ सही देखियो। हामी ग्याङटकलाई चाहिँ राम्रोसँग देख्न पायो माथिबाट, कलर पनि दामी है।
जान्छु।
तर डर लागेको सुरु सुरुमा चाहिँ 24जना मान्छे, अब नेपालमा त हामी सानो सानो क्याबिनमा बसिरहेको बानी हुन्छ नि त। राम्रो भ्यू देख्दो रहेछ पुरै ग्याङटकको।
हजुर।
अब हाम्रो सेकेन्ड स्टप डेस्टिनेसन
सेकेन्ड हामी रुमतेक गइहालौँ न होइन सर?
हजुर
यो अलिक टाढो छ कि रुमतेक, रुमतेक गइहालौँ।
रुमतेक। ए
लास्टमा गरौँ न बनझ्याक्री वाटरफल्स।
ए हुन्छ।
बनझ्याक्री वाटरफल्स चाहिँ अलिकति हिस्ट्री छ नि, झाँक्रीहरू बनाएको छ अब त्यहाँनिर।
ए हो,
अब त्यो ल्यामल्यामेहरू भनेर सरलाई थाहा भयो नि।
के हो ल्याम ल्यामे भनेको?
अब पहिला त्यो भन्थ्यो नि क्या, नानीहरू लान्थ्यो अरे नि क्या,
ए
जस्तै त्यो पा भन्ने छ सर, फ्रग हुन्छ नि सर, जो चाहिँ अब हामी खान्छ नि, त्यो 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 खान्थ्यो, पा पाउँछ नि सर।
हजुर पा, हजुर हजुर पा यहाँ नि पाइन्छ? ए प्रोटिन हुन्छ नि है।
तर हजुर हजुर सर, तर अब अहिले चाहिँ होइन, अहिले त्यो समर टाइममा पा त।
त्यो खोज्नु नि गाह्रो हुन्छ भन्छ है पा।
हजुर सर, अब खोला खोला जानु पऱ्यो।
अनि उता नेपालमा नि राति चाहिँ यस्तो लाइट बालिदिन्छ अनि त्यो रोकिन्छ के भन्छ कि मार्ने बेलामा खोज्ने बेलामा चाहिँ।
हजुर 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 सर, हजुर हामी पनि लाइट लगेर जान्छ नि, तर मजा मिठो त्यो।
अनि त्यसको त्यो खुट्टाहरूको के के माला लाउँदो रहेछ कि तर्साउनु भन्दो रहेछ।
हजुर हजुर सर, हजुर हजुर, त्यो भन्नु पूजाहरू गरेर जानु पऱ्यो त्यो पक्राउनुको लागि चाहिँ।
अनि के हो नामै बनझाक्री,
अँ, बनझ्याक्री वाटरफल्स। अब झाँक्री भनेको त सरलाई याद भयो नि।
पुजारी झाँक्री।
हजुर हजुर, पूजा।
अहिले हामी कता रे? बनझाक्री वाटरफल्स। ए ए हुन्छ हुन्छ, टाढाको चाहिँ हजुर हजुर।
होइन सर, हामी लास्टमा गरौँ बनझ्याक्री वाटरफल्स, किनकि सबसे राम्रो स्पोटै त्यो छ नि त। अन्त अब हामी रुमतेक गइहालौँ, जो चाहिँ अब यो गान्तोकको सबसे ठुलो मोनेस्ट्री हो।
ए हुन्छ। ओके, हाम्रो सेकेन्ड डेस्टिनेसन बनझाक्री वाटरफल्समा आइपुगेका छौँ। टिकटको कति पर्दो रहेछ?
सही।
100 रुपियाँ एकजनाको। अब हामी एन्ट्री गरेर माथि जान्छौँ र तपाईँहरूलाई पनि देखाउँछौँ। यहाँ सिक्किममा चाहिँ प्रायः जसो यही टिबेटन थिम रहेछ होटेलहरूमा, यस्तो पार्कहरू विभिन्न ठाउँमा जाँदा। ल जाउँ न त, हेरौँ कस्तो छ। भयो ननम होला आज, चिसो छ। टुरिस्ट डेस्टिनेसन रहेछ है, थुप्रै आउनु हुँदो रहेछ यहाँ। बनझाक्री फल्स यता माथि है क्याफेहरू रहेछ क्या त माथि है।
कति राम्रो फुल
है तिम्रो लागि है
हुन्छ, लगाउनु मात्रै
लग्ने होइन, त्यहीँ छोड्ने।
मेरो लागि भन्नु।
तिमीले नेचरलाई दान दिनु पऱ्यो नि त, टिप्न त भएन।
कति राम्रो, कति राम्रो अर्किड।
खै है दामी रहेछ।
कति
थोरै माथि चढेको वाटरफल देखिन थाल्यो। अझै माथि होला सायद मेन वाटरफल। उहाँ हो क्या बनझाक्री। शान्त आनन्द ठाउँ रहेछ। त्यसो त पानी यो बगेको साउन्ड सुनेपछि यस्तो राम्रो मेडिटेसन हुन्छ, आनन्द हुन्छ। यहाँबाट नि सिँढी चढ्दै गएर ऊ त्यो ठुलो चट्टानको माथि गएर भ्यू हेर्न मिल्ने रहेछ। दुईजना डेटिङ गरिराख्नु भएको छ, के डिस्टर्ब गर्ने, हामी यतै लाग्छौँ। मजाको रहेछ नि त ठाउँ त। यहाँ हुनुहुँदैछ बनझाक्री, जान मिल्छ? उडा रहेछ है।
शिवलिङ्ग रहेछ नि त यहाँ। ओ यस्तो रहेछ नि त, यो त गर्न परिहाल्यो, गर्ने हो नि म त। एक्टिभिटिजहरू पनि गर्न मिल्ने रहेछ यहाँ चाहिँ।
ल तपाईँ जानु।
एउटा चाहिँ यहाँ वाकिङ गर्ने है, अनि त्यो माथिको के भन्छ जिप लाइन, यो वाटरफल्स राम्रो रहेछ। म गएँ त, खिच्छौ?
म यहाँबाट खिच्छु।
पैसा देऊ नि त अनि जानलाई, मसँग पैसा छैन। Thank you. मसँग भएको क्यासै सकियो कि, जानु पर्यो एकचोटि टोइलेट गरेर जानु पर्दाखेरि चुइएला हुइ गर्दा पिसाब चापिरहेको छ कि। त्यो मजाको रहेछ यो ठाउँ है, आनन्दले स्ट्रेस रिलिफ गर्ने ठाउँ रहेछ यो पनि। पानीको आवाज अनि एक्टिभिटिजहरू गर्न मिल्ने रहेछ। ठ्याक्क राम्रो स्पट पायो हामीले चाहिँ यहाँबाट। अगाडि वाटरफल देख्न सक्छौँ अनि जिप लाइन, यो पुल जस्तोमा यो स्विङ जस्तो रहेछ है, हिँड्न मिल्ने। अनि ऊ त टायर जस्तोमा नि हार्नेस लगाएर चाहिँ हिँड्न मिल्ने रहेछ। हजुर
बनझाँक्रीको टोपी जस्तो।
यो टोपी ए म त नि है, बनझाँक्रीको पहिलाको टोपी यही होला कि, सेम यो र अनि उहाँ झाँक्री लाउनु टोपी। यहाँ चाहिँ क्या ठुलो स्विमिङ पुल रहेछ। नेपाली गीत बजिरहेको छ, कपिराइट लाग्न सक्छ। के यो माया गीत बजिरहेको छ। यहाँबाट पनि सही देख्दो रहेछ। अब्बुई मेरो बुढीभन्दा डर लाग्दो। उही यता पनि डेन्जरै। झाँक्री, उहाँलाई चाहिँ वन झाँक्री भनिन्छ भने यता हुनुहुन्छ लेम्ले मे। टेन्टेडेङ खतरा हुनुहुन्छ है, डर लाग्दो। आमा खतरा छ त। हामी अब वन झाँक्रीलाई बाई भनेर उतातिर जान्छौँ। हजुरलाई पनि बाई बाई, डर पनि लाग्यो, तर अब बुढी भएको मान्छे मलाई त्यस्तो डर लाग्दैन।
धेरै धेरै धन्यवाद उहाँलाई।
र अब हामी जाँदैछौँ मेन झाँक्री फल्सतिर। यहाँबाट देख्दो रहेछ मेन वाटरफल झाँक्री फल्स। ओहो, आमाले पोज सिकाउँदै हुनुहुन्छ, दामी।
ए हात त।
उहाँले सिक्किमबाट आउनुभएको, अरू ठाउँबाट सिकाउनु भएको। म चाहिँ अब माथि जिप लाइनको लागि जान लागेको। छोटो छ, तर मैले चाहिँ अहिलेसम्म जिन्दगीमा जिप लाइन गरेको छैन। यही ट्राई गर्न मन लाग्यो मलाई यहाँको बेलामा। यहीँबाट है, यहीँबाट हो नि है। मैले पैसा तल दिइसकेको छु।
पेमेन्ट गरिसक्यो?
अँ गरिसक्यो। ल म चाहिँ यहीँबाट जिप लाइन गर्छु। ठ्याक्कै यहीँबाट सर्ट रहेछ, त्यहाँबाट पारीसम्म मात्रै। म चाहिँ हार्नेस लगाउँदैछु अहिले, धान्छ होला। धेरै स्पिडमा त जान्न नि।
तपाईँको वेट छ, अलिक जान्छ होला स्पिडमै।
ए हेभी भयो एकछिन है, एकछिन। यो क्यामेरा लिन मिल्छ?
हुन्छ,
पख्ने कसरी लिएँ मेरो बलियो गरेर लिन्छु है।
अलिक पनि सक्दैन तपाईँ।
यहाँ पख्न एकछिन, यहाँ ठिक हुन्छ।
हुन्छ।
कि तपाईँले खिचिदिनुहुन्छ? म लिन आउँछु फेरि।
ल म त आउँदैन चलाउनु,
होइन, यति गर्दै यति मात्रै गरिदिने, तपाईँले धकाल्नुपर्छ
म त आउँदैन। तपाईँले हाल्नु के हुँदैन।
फर्स्ट लाग्यो भनेर कि फेरि।
होइन खर्चिँदैन खर्चिँदैन, तपाईँ खोज्नु त।
ल
ए डाउन गर्नु तपाईँ, थोडा डाउन, ए डाउन गर्छु, बिना उकालो गर्नु, खुट्टा अलिक उकालो।
ओहो उकालो
हजुर रेडी, 1 2 3।
हजुर। बनझाक्री वाटरफल। ओए खुट्टा ढोकिँदो रहेछ, धन्न धेरै लागेन, मजा आयो।
मजा आयो?
अँ हेभी वेट भयो भने धेरै फास्ट हुँदो रहेछ कि, तिमी नि फास्ट हुन्छौ। यहाँ लाग्यो नि धन्न जुत्ता लाग्यो।
अलिकति लामो गर्नु, लामो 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 सिधा सिधा, खुट्टा सिधा गर्नुपर्छ।
हजुर हजुर हजुर, ए त्यही भएर खुट्टा लाग्दो रहेछ। मजा आयो जस दामी। फर्स्ट जिप लाइनिङ हो मेरो, उहाँ नेपालमा गर्दै गरेन, अहिले चाहिँ गरियो। अब हामी वाटरफलबाट चाहिँ निस्किन्छौँ। यसरी अरू एक्टिभिटिजहरू पनि छ, जस्तै त्यो ब्रिजमा हार्नेस लगाएर चाहिँ हिँडिराख्नु भएको छ। अनि यहाँ पनि यस्तो यो टायर्सहरू राखेर ब्रिज छ, यो चाहिँ अझै स्ट्रेट लाइन मात्रै, उहाँ पनि हार्नेसबाट उता गइराख्नु भएको छ। रमाइलो। गान्तोक आएको बेलामा चाहिँ आउनै पर्ने ठाउँ रहेछ, अझै बच्चाहरूलाई चाहिँ एकदम रमाइलो हुने ठाउँ
यहाँ कति छिटो हिँडेको?
है। अब नेक्स्ट टाइम आउँदा बच्चा लिएर आउनुपर्छ यहाँ। ल जाउँ। ल बनझाक्री वाटरफल्सबाट हामी निस्केका छौँ। अब अर्को डेस्टिनेसन चाहिँ रुम्पेक मोनास्ट्री, हामी गुम्बा भनिन्छ के अरे उता मन्दिर गुम्बा, उतातिर जाँदैछौँ।
रुमतेक सर, रुमतेक मोनास्ट्री।
कति टाढा छ यहाँबाट चाहिँ?
सर यहाँबाट त्यस्तो टाढो छैन सर, यहाँबाट त्यस्तो टाढो छैन भन्दाखेरि पनि लगभग तपाईँको छ होला झन्डै 18-19 किलोमिटर होला।
कति टाढा? ए के भन्छ नि त्यो ठाउँलाई चाहिँ?
त्यसलाई चाहिँ म्याम सर रुमतेकै हो जग्गा चाहिँ, नामै रुमतेक हो।
ए नामै त्यही हो। त्यो चाहिँ सबभन्दा वान अफ the ठुलो है त्यो सिक्किमको चाहिँ, गान्तोकको चाहिँ ठुलो मोनास्ट्री।
यो यहाँको गान्तोकको चाहिँ सबैभन्दा ठुलो मोनास्ट्री।
हामी on the way to Rumtek थियो र यहाँबाट चाहिँ पुरा सिक्किम उता गान्तोक देख्दो रहेछ कि, भ्यू हेर्नको लागि रोकेको। वेदर त्यस्तो क्लियर त छैन तर है बाक्लो बस्ती। अलिकति जुम गरेर देखाउँछु ल म। गान्तोक, गान्तोक हो कि गान्तोक। यहाँ तल चाहिँ फार्मिङ, मसरुमहरू के हो कि है, ग्रिन हाउस, घर गार्डन कति राम्रो। अघि भाइले भन्नुभयो थियो सबैकोमा गार्डन हुन्छ भनेर, ऊ त्यहाँ हेर न कति धेरै गमलाहरू। यहाँ वाइवाई र फ्रुटी किनेको एकदम भोक लागेर 22 रुपियाँ भरेछ। अनि मसँग 2 रुपियाँ थिएन, बहिनीले पर्दैन भन्नुभयो, 2 रुपियाँ डिस्काउन्ट दिनुभयो। ठ्याक्क यहाँ किनेको थियो त्यो ल्याउ मलाई छिटो, खालि समातिदिन्छ भने चाहिँ भ्याइदिन्छ।
त्यसोमा खै खानेकुरो छैन,
ल फोर त खाऊँ।
के खोज्ने?
हामी मोनास्ट्रीभन्दा थोरै अगाडि रोकेको छौँ, फेरि खाजाको लागि एकदमै भोक लाग्यो। अनि हामीले चाहिँ यहाँ टिबेटन टी मगाएको थियौँ। टिबेटन टी हामीले सुशीलकोमा खान नपाएको कारणले गर्दा यहाँ सिक्किममा आएर अर्डर गरेर खाएका छौँ। ल चियर्स चियर्स। हा मिठो, दामी छ, चिसो वेदरमा मजा आउने। अनि अर्को डिस चाहिँ यहाँ पोर्क मोमो भनेको थिएँ। मोमो पोर्क, जहाँ जता गए पनि मोमो। यो चाहिँ कति ठुलो है, टक्क चटनी सटनी हालेर खानु पऱ्यो।
टिबेटन
यहाँ फेरि हल्का कोरियन स्टाइलको के साइड डिस पनि आउँदो रहेछ। साइड डिसमा के आएको छ म देखाउँछु। यो चाहिँ हाम्रो मोमो भइहाल्यो, टिबेटन टी। साइड डिसमा चाहिँ यो मुलाकै होला है अचार, अनि यहाँ चटनी, यति मगाएका छौँ।
मुलाको अचार।
र अझै अर्को एउटा पोर्क डिस मगाएको छ, त्यो चाहिँ सिक्किमिज डिस भन्नुभएको थियो, नाम चाहिँ बिर्सेँ मैले, आएपछि सोध्छु म। अब चाहिँ हामी एट्याक मोडमा। ओहो आइपुग्यो। यसलाई के भन्छ अरे हजुर? गेरी। गेरी। यो चाहिँ पोर्क गेरी, ठुल्ठुलो पिस हुँदो रहेछ। अनि यो चाहिँ तेन्तुक, चिकन तेन्तुक। यो चाहिँ हामी टिबेटन डिस पनि खाइराखेको हुन्छ तेन्तुक भनेर। अब हामी एट्याक गर्छौँ।
म त फर्स्ट टाइम हो।
हो तेन्तुक फर्स्ट टाइम हो। ए ल म चाहिँ यता पारिआएँ, किन भन्दाखेरि एकदमै कालो देख्यो। फर्स्टमा चाहिँ म यो पोर्क ट्राई गर्न मन लाग्यो। ग्यारी ठुल्ठुलो पिस हुँदो रहेछ यो ग्यारी चाहिँ, खाइहाल्छु है म ग्यारी रे यसलाई। ओ कत्रो पिस हो यो त। दामी। बार्बिक्यू पोर्क, यो चाहिँ पुरा डल्लै उस रहेछ क्या बोसो। यो खायो भने त बिरामी होला। यो तेन्तुक चाहिँ म बुढीलाई दिन्छु, उसले अहिलेसम्म खाएको छैन। यो ठुलो मोमो खान म एक्साइटेड भइसकेँ। बुढीले दुई पिस उडाइसकेछ क्या हो। दामी छ। यति नै होला जस्तो कत्रो ठुल्ठुलो अम्बो कत्रो हो, स्याट्टै बनायो त। बुढीले चाहिँ फर्स्ट टाइम तेन्तुक ट्राई गर्दै कस्तो छ, ठिक छ? म चाहिँ यो खान्छु पोर्कको। अब यत्रो यो फ्याट खायो भने त म बिरामी हुन्छु होइन। मासु मासु खान्छु। यहाँ रहेछ मासु, दामी पिस रहेछ बोसो र मासु मिक्स। मुलाको अचारै रहेछ यो, टुट्टै पिरो भएको छ तर पिरो रहेछ। तेन्तुक पनि ट्राई गरिहाल्छु, बाक्लो हुन्छ कि है तेन्तुकको चाहिँ म। मिठो रहेछ। सुपसँग मोमो खाने बानी भएर, सुपसँग मोमो खाने बानी भएर झोल चाहियो मलाई। यो चाहिँ मेरो लास्ट बाइट, भोलिबाट डाइट। मिठो भयो तिनटै डिस। अब हामी माथि गुम्बातिर जान्छौँ। खासमा अब उताबाट आएर खान पर्ने, तर भोकले गर्दा ढल्नै लागेर हामी चाहिँ अर्डर गरेर खाइहालेको। अब हामी माथि गुम्बातिर लाग्छौँ। हामी रुमतेक गुम्बा माथि जाँदैछौँ। भित्र चाहिँ भिडियो खिच्ने एलाउड छैन, सो बाहिरकै एरिया मात्रै म खिच्नेछु। अनि भर्खरै हामीले एन्ट्री गऱ्यौँ। एन्ट्रीमा चाहिँ हाम्रो आइडेन्टिटी कार्ड अनि पर्मिट पास चाहिँ जता पनि देखाउनु पर्ने रहेछ, सेफ्टीको लागि अनि ट्र्याकिङको लागि होला सायद। यहाँबाट अब हामी 300 मिटर हिँड्नुपर्छ रे। यता माथि सबै गुम्बाको एरिया रहेछ पुरै। हामी जान लागेको रुमतेक मोनास्ट्री। माथिसम्म रहेछ गुम्बा चाहिँ। I think हामी जाने वहीँ माथि होला। 300 मिटर जति हामी हिँड्यौँ, वक गर्दै हामी जाँदैछौँ। हामी भित्र मोनास्ट्रीमा गयो अनि यस्तै 15 मिनट जति चाहिँ मेन भित्र ध्यानमा बस्यौँ। भित्र चाहिँ पुरा प्रेयर्सहरू हुँदै रहेछ। त्यो ढ्याङ्ग्रो भन्छ नि, ढ्याङ ढ्याङ गर्दै, अनि त्यो सहनाई जस्तो हुन्छ। अब ठ्याक्क नाम त थाहा भएन, तर यस्तो आनन्द आयो। त्यो पढिराख्नु भएको थियो पाठ। हामी त क्या मजाले बस्यो है। निस्किने बेला प्रसाद पनि पाउँदो रहेछ। सो प्रसाद लिएर आएको छौँ, बिस्किट फलफुल के के छ हामी चाहिँ खान्छौँ। ल सबैजनाको लागि पूजा गरिन्छ सधैँ प्रेयर्स। यसमा चाहिँ चेयर्स नगरौँ होला प्रसादमा।
मङ्कहरूलाई क्या दामी सेक्युरिटी, पुलिसहरू है, भित्र जाँदा नि सेक्युरिटी टाइट पुरै चेक गर्ने।
पुरै डल्लै लाइटरहरू पनि लान दिँदैन नि।
हजुर, उनीहरूलाई नि सेक्युरिटी राम्रो के। आनन्द भयो एकछिन ध्यान गरेर बसियो।
Let's go to hotel direct.
हजुर, आज चाहिँ हामी जस्ट फ्यु प्लेसेस मात्रै, फ्यु पोइन्ट्सहरू मात्रै घुम्न पायो गान्तोक नजिकै। र अहिले फेरि ब्याक टु एमजी मार्ग। क्या दामी लाग्यो कि यो फेरि यहाँ एमजी मार्गमा आएर मलाई यहीँबाट सुरु गर्न मन लाग्यो। अनि यता महारानीको चाहिँ केही सपिङहरू छ अरे, त्यही भएर अब मलाई जानै मन थिएन, उसले जाम कि जाम भनेर कर गर्यो होइन। म चाहिँ कतै एउटा कफी खाएर बस्छु भनेको।
सपिङ साथीहरू।
अब लेडिजहरूको अरूको के हुन्छ कमेन्ट गर्नुहोस् त केटाहरू। हामी त एउटा प्यान्ट किन्छु भनेर गएपछि एउटा किनिन्छ फर्किन्छ नि त है। अब मेरो बुढीसँग गयो भने त एउटा चिज किन्न गएको हुन्छ, त्यही चिज हेर्न क्या टाइम लाग्छ, फेरि अर्को चिज देख्ने हो। मैले कुर्दा कुर्दा के सधैँको स्टोरी हो, मेरो मात्रै हो कि तपाईँहरूको पनि के हो? मेरो ड्याडीको पनि त्यही हो। हुन चाहिँ मैले अब सपिङ गर्ने ठाउँमा अरूहरूलाई पनि त्यसरी वेट गरेको बेलामा भेट्छु कि, त्यस्तो भइरहेको हुन्छ। फेरि हामी लाल बजारतिर जाँदैछौँ। लाल बजार चाहिँ खत्रै बजार रहेछ यहाँ, टक्क यहाँ गेट छ, कति मान्छे हुन्छ म यहाँबाट देखाइदिन्छु है। ल हेर्नुहोस् यहाँ मार्केट घुइँचो, लेक साइडमा स्ट्रिट फेस्टिभल लागे जस्तै, धकाल्दा धकाल्दा तल पुगिन्छ। यता माथि पनि त्यस्तै छ फेरि। अब यहाँबाट परैसम्म हुलो। तिम्रो चाहिँ के सपिङ रे? स्वेटर।
मेरो स्वेटर होइन, मम्मीलाई।
ओके होइन, ओके हाम्रो मम्मीलाई अर्डर गर्नुभएको छ स्वेटर भनेको छ। I hope त्यही स्वेटर मात्रै होला, अरू भयो भने त म त हिँडिदिन्छु।
अरू त
अनि कफी खाएर बस्ने त एउटै त हो नि, म कुरा साथी चाहियो नि त्यहाँ।
मलाई साथी चाहियो।
अँ यो ठिक छ, अँ यो ठिक छैन भन्नुलाई होइन, लास्टमा फेरि मेरो ओपिनियन सुन्ने होइन, सोध्न चाहिँ सोध्छ फेरि। बुढी चाहिँ अब उता भित्र बस्नुभयो, म एकछिन यहीँ बाहिर बस्छु। 10 मिनटमा आइहाल्छु भनेको 20-25 मिनट आधी घन्टा चाहिँ म बरु बाहिर यसो हिँड्छु, कफी सफी खान गइदिन्छु म त। कुर्दा कुर्दा टाइम लागेर म त्यही दोकानभित्र आएँ, यसरी सिँढीमा बसेछु अनि फोनबाट एकैछिन एडिट गर्न लागेको फोटोहरू अलिअलि क्लिप्सहरू। बुढी चाहिँ उता हो के के सामान हेर्दैछ। यस्तो सोचेको उसले सपिङ गरिन्जेल त 20 मिनट जति एडिट गर्न भ्याउँछु होला भनेर। ल काम गर्न थालेँ म चाहिँ। यसरी बनाइराखेको हुन्छु भ्लग एडिटहरू। हतारमा भएको बेला चाहिँ म फोनमै गरिदिन्छु अलिअलि पार्टहरू। फाइनली सकियो केटा हो, फाइनली 35 मिनट्स भयो, 10 मिनट्स भनेको मान्छे यस्तो निद्रा लाग्यो। ल जाउँ जी, यस्तो नि बोकेर बस्नुपर्छ, चिसो भइसक्यो बसेको भए पनि। यो लेडिजहरूको 10 मिनट भनेको त नेपाली टाइम भन्दा पनि खत्रै हुँदो रहेछ।
ओहो,
जाउँ। यो पसलमा चाहिँ पुरै विन्टर वेयर्सहरू रहेछ क्या, पुरै कोटहरू के केहरू। त्यही अचम्म लाग्छ त नि, भर्खर विन्टर सकेछ अनि अहिले विन्टर सपिङ अर्को वर्षको लागि अहिले। ल जाउँ अर्को सालको विन्टरको लागि। कुरा बुझ्नै गाह्रो छ, जिन्दगी साह्रो छ। कहिले हो बोक्ने काम त मेरो हो नि फेरि।
कहिलेकाहीँ लजिक लगाएन भने पिस हुन्छ।
कहिले हो
ठिक छ, एउटा म बोकिदिन्छु। भरे पोटर हिँड्नुहोस्,
भरिया हुनुपर्छ, बिहा गरेपछि बडीगार्ड हुनुपर्छ, धेरै कुरा हुनुपर्छ। साथीहरू
ख्याल गर्नु होला।
ख्याल गर्नु होला। सुशील तँलाई वार्निङ दिइरहेको छ बेला बेला नगर बिहा। यहाँ त बाहिर चाहिँ स्टिल हुल छ। ल भाइ गयो है। ओहो अब खाना जानु अब त भयो, अर्को दोकान नबसौँ है, बस्ने होइन होला नि अब त। भर्खरै उसको सपिङ सकेर हामी यता फेरि एमजी मार्गमा वकिङको लागि आएको। एमजी मार्ग चाहिँ कस्तो छ अब तपाईँले हिजोको एपिसोडमा देखिसक्नुभयो, त्यस्तै मान्छेहरू हुल नै छ, तर हिजोभन्दा अलिक कम छ आज चाहिँ, र सफा ठाउँ एकदमै। अहिलेलाई चाहिँ हामी यहीँ एकछिन बसेर आनन्द लिन मन लाग्यो। मान्छेहरू यसो हिँडेको हेर्दा नि मजा लाग्छ कि मलाई, कसले के किनेको कसले के गरेको, अरूको नै हुन्छ नि त होइन। बुढाले यस्तो ब्याग बोक्दै हिँडेको, म मात्रै हो कि अरू पनि छ त्यस्तोहरू धेरै सिनहरू देखिरहेको छु मैले होइन। कोही उहाँ दोकानमा कुरिराखेको छ बुढाहरू। एनिवेज अब सेल्फ टाइम कति यो क्यामेरा लिएर बस्ने होइन। आज धेरै ठाउँ घुम्ने प्लान थियो तर वेदर पनि त्यस्तो राम्रो भएन। जस्ट हामीले 3-4 लोकेसन मात्रै रोजेका थियौँ आकाश भाइलाई भनेर, त्यही त्यही ठाउँमा गयौँ। र मेनली चाहिँ हामीले मोनास्ट्रीमा खिच्न पाएनौँ किनभने त्यो त्यहाँको रुल्स हो, नत्र यति ब्युटिफुल थियो है त्यो है। झन् भित्र गएको बेलामा त त्यहाँ पुरा पाठ पढिराख्नु भएको थियो, हामी त्यहाँ मेडिटेट गरेर बस्यौँ, यति आनन्द। सिक्किममा चाहिँ हामीले एकदम यो टिबेट इन्फ्लुएन्स देख्यौँ है, एकदमै बुद्धिज्म भनौँ न। हामी बसेको होटेल पनि अब भोलिको एपिसोडमा हामी बिहान देखाउनु पर्ला है, त्यहाँ पनि पुरै कलरफुलकै एकदमै। अनि बाहिर पनि अघि धुप बालिराख्नु भएको थियो, भगवान्को स्ट्याचु एकदमै मान्ने यहाँ है। मान्छेहरू एकदम नाइस, आकाश भाइले पनि राम्रोसँग गाइड गरिराख्नु भएको छ, सक्दो हेल्प गरिराख्नु भएको छ। दोकानहरू जाँदा अरू भेट्दा हामी जस्ट नेपालमै तर अझै अलिक डेभलप नेपाल भनौँ न, त्यस्तो फिल चाहिँ भइरहेको छ। नेपालमा नि डेभलप्ड एज ए नेपाल पनि राम्रो छ, तर कस्तो सोच आउने भन्दाखेरि ओहो हाम्रो नेताहरू पनि अलि राम्रो भएको भए चाहिँ यस्तै हुन्थ्यो होला भन्ने चाहिँ हुन्थ्यो कि। ल अगाडिको लाइट पनि निभ्यो, अब कालो देखिन्छ, धेरै बोले। भोलिको एपिसोड चाहिँ यस्तो दामी हुन्छ होला है, म यस्तो एक्साइटेड छु भोलिको लागि। भोलि यहाँ चाहिँ हामी छुङ्गु लेक भन्ने यहाँको फेमस लेक भन्दा पनि त्यो हाइटमा छ होइन, अनि त्यहाँ स्नोफल हुन्छ भन्नुभएको थियो, तर आज राति चाहिँ पानी पऱ्यो के भयो भने चाहिँ भोलि क्यान्सल हुन्छ अरे। होपफुली त्यस्तो नहोस्। त्यो हेर्नलाई चाहिँ म एकदम एक्साइटेड छु, सबैजना त्यहाँ जानै पर्छ भन्नुभएको थियो। सो भोलिको एपिसोड तपाईँहरू पनि वेट गर्नु होला भन्दै आजको यो एपिसोडबाट हामी दुईजना बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला। अब के गर्ने, सपिङ गर्नु होला, तर सपिङ गर्न जाँदै हुनुहुन्छ भने म जस्तै अब मैले त अब एडिटिङ एउटा केही गर्नुहोस् होइन, अरू कफी सपतिर जानुहोस्, त्यस्तो चाहिँ टाइम पास चाहिँ गर्न सक्नुपर्छ र धैर्यता पनि हुनुपर्छ सुशील भन्दै ल बिदा हुन चाहन्छु।
बुढीसँग सपिङ गर्नु होला।
घुम्न निस्किनुपर्छ, हामी सधैँ काम गर्छौँ होइन, एकदम हार्डवर्क भइरहेको हुन्छ, वर्क हार्ड प्ले हार्ड भन्छ नि, अहिले चाहिँ हाम्रो प्ले हार्ड टाइम जस्तो, तर पनि स्टिल छोटो छोटो भ्लग ल्याएर चाहिँ तपाईँहरूलाई मैले दिन ट्राई गरिरहेको छु। अब यो मुख निरन्तर चल्न सक्छ, मैले क्यामेरा अन गरेँ भने बुढीलाई झ्याउन सक्छ, बेलुका मैले गाली खान सक्छु। त्यही भएर अब हामी दुईजनाको तर्फबाट नमस्कार अनि जोरले ऊ हाई गर्न सुरु गरिसकेको रहेछ। ल भोलि भेटौँला।
अब आइपुगिहाल्छ।
12,400 feet, so around 35 to 4,000 feet meters, around 3,000, 3,500 to 4,000